यहाँहरूको जोरदार तालीको अपेक्षा।
Okay, here we go. Gone gone gone. ह्यान्डलै माथि आयो, सिट तल गयो, गोटी नै हाल्नु परेन क्या, नत्र यहाँ 3-3 इन्चको गोटी हालेर यत्रो बनाउँदै केटाहरूले। ओके, के छ साथीहरू, आज चाहिँ अब घुमी घुमी रोयल इनफिल्डको सोरुममै, किन भन्दाखेरि चाहिँ यसलाई लिएर आएको, किन भन्दा चाहिँ यसको फर्स्ट सर्भिस हुन लागिरहेको छ। 570 पुग्यो, यो चाहिँ 500मै गर्नुपर्ने हो, तर 570 भए पनि नो वरिज। फर्स्ट सर्भिसिङ हुँदैछ, जुन किरो भन्थ्यो के अरे ज्याकले, जुन किरो फर्स्ट सर्भिसिङ हुन्छ, त्यसपछि बवाल होला नि, फिट एन्ड फाइन। अनि आज प्लस पोइन्ट चाहिँ हाम्रो गन क्लासिक इन्डियामा त धेरै पहिला लन्च भयो, अब नेपालमा आज लन्च हुँदो रहेछ। Let's see, अब त्यो पनि एकछिनमा 1:30 बजीतिर हुन्छ अरे, 1 बज्न थाल्यो, त्यो पनि हेर्नुपर्ने हुन्छ आज। त्यो सर्भिस प्लस यता खजाना छ, खजाना दुईवटा छ, के के छ अहिले पछि एकछिनपछि चट्ट हेर्नुपर्ने हुन्छ। कतिमा लन्च भएको अहिले एकछिनमा थाहा हुन्छ। अब स्पोक व्हिल चाहिँ देखिरह, अब भित्रको त अहिले लन्च भएपछि हेरौँला है। भाषण चल्दैछ केटा, भाषण, अब नयाँ बाइक लन्च हुने भनेर भाषण चल्दैछ यहाँ। अनि साथीहरू हुनुहुन्छ टनाटन चट्ट। अनि मैले केटाहरूलाई ह्याप्पी न्यु इयरै भन्न भुलेछु कि, ह्याप्पी न्यु इयर केटा हो, ह्याप्पी न्यु इयर केटा हो, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना छ सबैलाई। चट्ट चलिरहेको छ। अब हामी त बाइक हेर्न आएको, अब भाषण त नसुनौँ होला, बाइक हेरौँ है सिधै रिभिल भएपछि।
यहाँहरूको जोरदार तालीको अपेक्षा।
Okay, here we go. Gone, gone, gone. Classic. Stay classic. ल लन्च भयो है केटा हो, ल चट्ट केटा हो, ल मस्त भइसक्यो, लन्च भइसक्यो। कालोमा छ यसको 598मा लन्च भयो, यो चाहिँ 62 होइन, 598 हो, यो चाहिँ 62।
अलिअलि औपचारिक जोडिएको कार्यक्रमलाई चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
घुसौँ कि क्या हो, नघुसौँ होला। 62 होइन यसको, 598 यो 62। मिठो मिठो। यो त उसमा रहेछ गियर,
आवाज चाहिँ अनलाइन र लाइभमा अलिक फरक रहेछ। अनलाइन र लाइभमा अलिक फरक भयो।
छिर्दिउँ है,
सिङ्गल नै रहेछ। तर त्यो रेड कलर आउँदा फेरि ब्ल्याक एन्ड रेड, ब्ल्याक एन्ड रेडमा त गोलो छ। ब्ल्याक एन्ड रेडको लोगो त्यही हो।
स्टार्ट गरिदिउँ है केटा हो।
कति भन्नुभयो यसको
62। आ लभली छ, लभली छ केटा, गजाङ गुजुङ हो, यस्तै हो होइन। एलो के अरे स्पोक व्हिलमा ट्युबलेस, स्पोक व्हिलमा ट्युबलेस रहेछ। मिठो छ, मिठो है। बसेर बस्थ्यौँ न होइन, बसौँ न, भइरह रेकर्ड भइरह, देखाए हुन्छ। कम्फर्ट टल छ, टल छ, देखिरह नि होइन, राम्रोसँग देखिरह नि होइन। आ यो के भन्छ अरे केटाहरूले गोटी सोटी हाल्दै नि हाल्न परेन क्या अब होइन, गोटी हाल्नै परेन एक्काइस।
अब यो गोटी हाल्ने
परेन हो, यसमा समात्दैन हो।
अरू बाइकमा समात्ला होइन,
हो केटा हो, सिधा कुरा त्यही हो। अनि ह्यान्डलै माथि आयो, सिट तल गयो, गोटी नै हाल्नु परेन क्या, नत्र यहाँ 3-3 इन्चको गोटी हालेर यत्रो बनाउँदै केटाहरूले। अनि 25,000सम्मको चिट खाएको केटाहरू पोखरामा त अनि मार्छ त अनि ट्राफिकले, बवाल भयो। ल त्यही छ, ल मजा छ।
आज उसै
स्पोक व्हिलमा ट्युबलेस।
सबै हामीले यस्तो भयो कि तपाईँको के भयो भने अहिले सबभन्दा राम्रो के छ भने युट्युबमा छ।
सबै
खोल्यो, ट्यापै खोल्यो।
Made like a gun goes like a bullet. यो त लास्ट कम्फर्ट हुन्छ, लास्ट कम्फर्ट। मैले हन्टर नहानेको भए यही हानिदिन्थेँ केटा हो। अब मोडिफाई नि हान्नु नपाउने, माथि टक्क। अब यो फ्युचरमा हानिदिउँला यसलाई पनि, के छ र। यसको चाहिँ 6,02,000 हो यसको रेट होइन। अनि यसको चाहिँ 5 लाख 58, ए 98 एच। अनि तर हाम्रो हन्टर पनि बबाल हो। है। रोयल इनफिल्ड हो केटा हो, जे नै हो सिरिज, जे नै हो इन्जिन होइन। लभली। ल तपाईँलाई मन पऱ्यो कि परेन?
मलाई त एकदम मन पऱ्यो।
ल बस्ने, देख्न बित्तिकै पऱ्यो।
देख्ने बित्तिकै।
ल चढ्नु ल ल। अरू त त्यस्तै हो, सेक्सी छ ल, मजा आउँछ यो क्रुजिङ गर्न चाहिँ मजा आउँछ। म अड्केँ नि त, म निस्किन्छु है। अड्के केटा। यो ब्ल्याक कलर पनि सेक्सी छ यार। यो ट्याङ्कमा पनि पहिल्यै यो ट्याङ्क प्याड पनि कस्तो दामी आएको रहेछ यो होइन। अनि यो लोगो कस्तो प्रिमियम छ क्या, टच टक्क हेर्दा पनि। अनि यसमा पोलिसिङ पनि पहिला म्याट हुन्थ्यो नि, यो अलिअलि बबाल पोलिस छ यसको होइन। अर्को जे सिरिज हाम्रो क्लासिकमा र हन्टरमा त यो त्यो आउँछ नि त, अलि म्याटमा आउँछ नि, त्यहाँ त डेन्जरै पोलिस गरे, पोलिस चट्ट बबाल छ ल,
बबाल छ,
बबाल छ, मार्यो मार्यो मार्यो। त्यही हो केटा, रोयल इनफिल्डले चाहिँ दिमाग लगाएकै हो यार, दिमाग लगाएको हो क्या, त्यो मोडिफाई नै हान्नु परेन क्या अब होइन।
ट्राफिकबाट नि
ट्राफिकबाट नि ह्यान्डल यहाँ छ।
ढिला भयो के।
होइन ठिक छ, हाम्रो हन्टर पनि बबाल हो।
इन्जिन चाहिँ एउटै आउने फेरि सब।
Royal Enfield is Royal Enfield होइन। ल मेरो पनि त्यहाँ टक्क भइसकेको छ, रेडी। यहाँ निद्रा लागेको जस्तो कफी हान्नु पऱ्यो। होइन ठिकै हो, हाम्रो रेडी भएर बसिरहेको रहेछ। धोइ चाहिँ कसरी धोयो त नि यार, यहाँ त यार फोहोरै छ त यार। ए धोएको भएन यार, यसो ब्रस हान्नु पऱ्यो नि त। अनि
पानी हालेर छोडिदिने।
ए धोएको भएन, फेरि धुनु पऱ्यो यसलाई। चस्मा खस्यो यहाँ। ल गन पनि आयो। अब गन चलाउने कि क्लासिक चलाउने कि हन्टर चलाउने कि हिमालयन चलाउने, कुन चलाउने केटा हो? रोयल इनफिल्ड जुन चलाउने हुन्छ बिन्दास। त्यही हो, नयाँ चिज देखेपछि एक्साइटमेन्ट हुन्छ अभियसली। अब त्यो नयाँ देखेर अलिअलि हो, तर इन्जिन एउटै हो, चिलमा हो, चिलमा इन्जिन एउटै हो सबै। यसको नि त्यही हो, स्क्रामको फरक हुन्छ, हिमालयनको फरक हुन्छ, अदर ड्याक्क एउटै हो। यो पनि सर्भिस भयो, खोइ धोको चाहिँ भएन है, सर्भिस भइहाल्यो। अब गन पनि लन्च भइहाल्यो। अब त्यसको टेस्ट राइड त अब केटाहरू यहीँ आएर गर्नु पऱ्यो। जस राम्रो छ बाइक, टक्क टप ह्यान्डल बार दामी। हन्टरको फर्स्ट सर्भिसिङ कस्तो यो केटा हो, कति आयो? 1760 रुपियाँ। भ्याट पनि तिर्नु पर्दो रहेछ यार, 202 रुपियाँ। नेपाल सरकारलाई भ्याट पनि तिरेको है मैले। यही यो केटा हो पात्रो हो। फर्स्ट सर्भिसमा गरेको चाहिँ त्यो मोबिल चेन्ज र फिल्टर चेन्ज मात्रै गरे हो। वास राम्रो नगरेछ र फेरि वास गरिदियो भनेर पठायो भित्र। त्यही नै हो, अब घरतिर लाग्नुपर्ने हुन्छ। गन देखिहाल्यो के अरे, गन पनि देखियो, हन्टर पनि देखियो, सबै देखियो। त्यही हो रोयल इनफिल्डको, रोयल इनफिल्ड is love हो, अरू त त्यस्तै हो। टलक टलक गर्दैछ यहीँ अझै पनि। त्यही ल टक्क सोरुम आउने, टेस्ट राइड गर्ने, अनि मन परे बुक गर्ने, अनि घरतिर लिएर जाने है त। त्यही गरौँ होला, आजको लागि इन्ड गरिदिन्छु। पसिनै पसिना भयो यार म त, थैट। Let's go.